Radio Talk.
Good morning, नमस्कार अनि स्वागत छ कार्यक्रम रेडियो टकमा। र कार्यक्रम रेडियो टकमा तपाईँलाई साथ दिनको लागि म प्रज्वल आइसकेको छु र कार्यक्रम रेडियो टकको लागि स्टुडियोभित्र आज एकजना अतिथि आइ नै सक्नु भएको छ र उहाँ हुनुहुन्छ दुर्गालाल श्रेष्ठज्यू र उहाँ हुनुहुन्छ युवा व्यवसायी तथा समाजसेवी। घर उहाँको गोर्खा हो, तर दुई दशकभन्दा बढी भइसक्यो काठमाडौँलाई कार्यक्षेत्र बनाउँदै उहाँ कार्यरत हुनुहुन्छ र विभिन्न व्यवसायसँग आबद्ध हुनुहुन्छ उहाँ र त्यस्तै गरेर समाजसेवामा पनि उहाँको दखल रहँदै आएको छ। र आज यी युवा व्यवसायी तथा समाजसेवीसँग आज कार्यक्रम रेडियो टकमा कुराकानी गर्दै केही उहाँका विषयमा र उहाँसँग सम्बन्धित जुन व्यवसायहरू छन् त्यो बारेमा केही जानकारी लिने प्रयास रहनेछ हाम्रो कार्यक्रम रेडियो टकमा। र कार्यक्रम रेडियो टकलाई आज प्राविधिक रूपमा सहयोग गर्दै हुनुहुन्छ प्राविधिक मित्र नवराज भण्डारीज्यूले। दुर्गालाल श्रेष्ठज्यू, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद प्रज्वल सर।
सबभन्दा पहिला त धेरैजना झुकिन्छन् होला गीतकार हुनुहुन्छ कि भनेर।
डेफिनेटली अब सौभाग्यवश मेरो नाम चाहिँ राष्ट्रको एकजना वरिष्ठ कवि गायक उहाँसँग मिल्दोजुल्दो छ।
अघि नै नाम रिपिट गरिराख्दाखेरि पनि यो चाहिँ कन्सटेन्टली मलाई आइरहेको भएर यो मेरो जिज्ञासा राखेँ फर्स्ट। र तपाईँ विभिन्न व्यवसायहरूसँग आबद्ध हुनुहुन्छ होइन, पर्यटनसँग आबद्ध हुनुहुन्छ, त्यस्तै गरेर तपाईँको चाहिँ नेपाल च्याम्बर अफ कमर्समा हुनुहुन्छ, यहाँ राजस्व परामर्श समितिको सदस्य हुनुहुन्छ नेपाल च्याम्बर अफ कमर्समा, र मदिरा व्यवसायी संघको चाहिँ तपाईँ केन्द्रीय सल्लाहकार हुनुहुन्छ र धेरै व्यवसायहरूसँग तपाईँ चाहिँ आबद्ध रहँदै आउनु भएको छ यो विगत दुई दशकभन्दा बढी भयो।
हजुर हजुर हजुर, डेफिनेटली म चाहिँ अहिले नेपाल चेम्बर अफ कमर्सको राजस्व परामर्श समिति सदस्य छु। विगत लगभग 21-22 वर्ष भयो मदिराको सेक्टरमा आबद्धता भएको। लगभग 2052 सालदेखि म चाहिँ मदिरा व्यवसायमा संलग्न छु। रिसेन्टली यो 2013देखि चाहिँ मैले अब नेपालमा पर्यटनको क्षेत्रबाट पनि केही गरौँ, पर्यटन सेक्टरमा पनि भनेर मैले एउटा नयाँ आफ्नो कम्पनी एउटा Khumbu Peak Travels and Tourism भनेर जन्माएको छु। त्यही नै हो।
र यहाँ चाहिँ हुनुहुन्छ गोर्खाको रैथाने हुनुहुन्छ,
हजुर, म गोर्खाको रैथाने भनौँ।
दुई दशकभन्दा बढी भयो काठमाडौँ आउनुभएको।
हजुर,
के थियो त्यो बेलामा काठमाडौँ बाहिरबाट आउने होइन एउटा चाहिँ व्यवसायी, त्यसमा युवा व्यवसायीको लागि कस्तो पाउनु भएको त्यो बेलामा काठमाडौँको यो व्यावसायिक माहौल चाहिँ?
होइन, निकै नै च्यालेन्जिङ थियो। अब सुरुवात चरणमा अब एउटा युवा पनि भएको हिसाबले धेरै चाहिँ डिफिकल्टिजहरू थियो, अब्सट्याकल्सहरू थियो। अलिकति तपाईँको माहौल त्यो बेला अप्ठ्यारो माहौल पनि थियो। यो
मुख्य रूपमा के थियो त तपाईँका चाहिँ त्यो बेलाका चुनौतीहरू?
सुरुवाती चरणमा चाहिँ तपाईँको भनौँ मार्केटमा अलिकति तपाईँको एउटा अहिलेको जस्तो ट्रेन्ड थिएन। मार्केटिङ ट्रेन्ड अहिले धेरै राम्रो बनेर गएको छ। त्यो बेला एउटा हामी पुरानै ढङ्गले व्यवसाय गर्थ्यौँ। अब यो 62-63 पछि चाहिँ अलिकति अब नयाँ युवाहरू धेरै, नयाँ युवा व्यवसायी साथीहरू पनि धेरै आउनु भएको भएर अलिकति मार्केटिङ स्ट्राटेजी चेन्ज भएर गएको छ। मैले सुरुवाती चरणमा धेरै गाह्रो यो मानेमा कि अब हिजोदेखि गरिआएको व्यवसायीहरू अलि अब बजारमा पनि तपाईँको ती पुरानो ढर्राले काम हुन्थ्यो। हामी अब अलि युवा साथीहरू धेरै भएपछि नयाँ ढङ्गले नयाँ सिराले अब देश विदेश सबै बुझेका साथीहरू धेरै भयौँ। त्यसपछि अलि सजिलो भयो काम गर्नलाई।
र अब बिजनेस होइन, बिजनेस सेक्टर जहाँ चाहिँ तपाईँको कट थ्रोट कम्पिटिसन भन्छौँ नि हामीहरू यहाँ होइन, यो कम्पिटिसन त अभियसली हुन्छ नै र पहिला पनि थियो र अहिले पनि छ र भविष्यमा पनि हुन्छ नै होइन।
हजुर, एकदम एकदम एकदमै
र यहाँले चाहिँ अब जुन हिसाबको कम्पिटिसन आजभन्दा करिब दुई दशक अगाडिदेखि झेल्दै आउनुभयो होइन, त्यसमा चाहिँ केही परिवर्तन आछ भन्न चाहिँ भन्नुभएको छैन।
हजुर।
कस्ता किसिमको चाहिँ यो मार्केटमा आएको चाहिँ यो हुन्छ नि पर्टिकुलर भनौँ न, यस्तो किसिमको चाहिँ यो चेन्जेसहरूले गर्दा चाहिँ त्यो बेलामा भन्दा यो बेलामा चाहिँ हामी जस्तो युवाहरूलाई सजिलो भएको छ भन्ने यहाँले महसुस गर्नुभएको छ?
होइन, हेर्नुहोस्, अहिले तपाईँको यो प्रविधिको युग हो। सूचना तथा सञ्चारले धेरै चिजहरू सहज बनाएको छ। त्यो टाइममा तपाईँको सूचना सञ्चार एकदमै कमजोर अवस्थामा थियो। अहिले हामी चाहेको खण्डमा नेपाल काठमाडौँमा बसेर नेपालको चाहिँ 75वटै जिल्लामा हामी आफ्नो काम गर्न सक्छौँ होइन। हिजो तपाईँको एउटा ट्रान्सपोर्टको पनि त्यस्तै समस्या थियो। ट्रान्सपोर्टको समस्या केही हदसम्म सुल्झेको छ।
पर्टिकुलरली सबै जिल्लाहरूमा त अब एक दुईवटा जिल्लाहरूको सदरमुकाममा यातायातको सुविधा पुग्न बाँकी छ अझै, नै भने लगभग 72-73वटा जिल्लामा यातायात जोडिसकेको अवस्था छ, चाहे त्यो कच्ची सडक किन नहोस्। हिजोको अवस्था र आजको अवस्थामा धेरै चेन्जेस छ। चेन्जेस यो मानेमा कि हामी अलिकति पोलिटिकल स्टेबल भइदिने हो भने एक दशकमा धेरै चिजमा हामी फड्को पार्न सक्छौँ। तर मेन चाहिँ पोलिटिकल स्टेबल भइदिनु पर्यो। पोलिटिकल स्टेबल भइदियो भने अब भन्नुहोस्, नेपाल त एउटा प्राकृतिक हिसाबले यति सुन्दर देश छ। यहाँ हामी वर्षमा दशौं लाख पर्यटक भित्राउन सक्छौँ। पर्यटनको सेक्टरमा धेरै गर्नु बाँकी छ लाग्छ प्रज्वलजी। अबको युवाहरूले देश छोडेर नजाने हो भने, देशमै केही गर्ने हो भने हाम्रो मुलुकमा धेरै सम्भावना छ। हेर्नुहोस्, सम्भावना त यति भरिएर बसेको छ नि देशमा। हामीले भन्छौँ नि, मृगलाई त्यो आफ्नो मृगको कस्तुरी होइन, त्यो कस्तुरी लुकेर बसेको छ, त्यो मृगलाई थाहा हुँदैन कि। त्यस्तै भइरहेछ नेपालमा पनि। हामीले अब भनौँ न धेरै चिजहरूको उजागर गर्न अझै बाँकी छ।
र तपाईँ एउटा चाहिँ अब व्यवसायी सँगसँगै इन्भेस्टर पनि हुनुहुन्छ, लगानीकर्ता पनि हुनुहुन्छ।
हजुर,
भनेपछि तपाईँले चाहिँ अब आफ्नो जुन चाहिँ ठाउँमा लगानी गर्नुहुन्छ, जुन क्षेत्रमा लगानी गर्नुहुन्छ, पक्कै पनि त्यसको प्रतिफल त राम्रोसँग चाहिँ आओस् भन्ने आश गर्नु नै भयो।
डेफिनेटली।
र अहिले भर्खरै यहाँले चाहिँ युवा अनि देशको अवस्थाको पनि कुरा गर्नुभयो हल्का तौरमा।
हजुर
र कुरो के भन्दाखेरि कतिजना के भन्छन् भने देशमा माहौलै छैन, लगानी गर्ने माहौलै छैन, कहाँ लगानी गर्नु, अनि लगानी गरेर पनि यसको प्रतिफलको चाहिँ ग्यारेन्टी छैन भन्ने कुरा हुन्छ। हुन त अब लगानी र प्रतिफलको ग्यारेन्टीको कुरो त संसारैभरि हेऱ्यो भने पनि ग्यारेन्टी त हुँदैन, होइन?
हजुर।
र त्यही हो कि यहाँनिर लगानी गर्ने वातावरण छैन भन्नेहरू एका थरी छन् र अर्को थरी धेरै व्यवसायीहरूसँग यही प्लेटफर्ममा पनि यो कुराकानी भएको छ। अर्का थरी व्यवसायीहरू चाहिँ कस्ता छन् भनेदेखि ठिकै छ नि त, वातावरण ठिक छैन भने हामी लगानी गरी गरिकन पनि त वातावरण ठिक गर्न सक्छौँ नि। खालि हुन्छ नि वातावरण ठिक भएपछि लगानी गर्ने होइन कि लगानी गरी गरी वातावरण पनि त ठिक गर्न सकिन्छ नि भन्नेहरू। तपाईँ चाहिँ कुन चाहिँ धारमा उभिनुहुन्छ होला?
होइन, हेर्नुहोस्, तपाईँको लगानीकर्ताले डेफिनेटली तपाईँले भन्नुभयो जस्तो लगानी गरिसकेपछि त्यसको प्रतिफल आओस्, राम्रो आओस् भन्ने चाहन्छ। तर जहाँ चुनौती हुँदैन नि त्यहाँ सम्भावना कम पाउँछु। चुनौती छ, हेर्नुहोस्, चुनौतीको अथाह पहाडै छ। त्यो चाहे तपाईँको सरकारी संयन्त्रबाट होस्, चाहे त्यो तपाईँको अब पार्टीहरूको बन्द हडतालले होस्, देश बनाऊ भन्ने सोच अबको जेनेरेसनमा पलाएन भने र यसरी नै तपाईँको युवाहरू राष्ट्रबाट पलायन हुने हो भने भोलि यो राष्ट्र कहाँ रहन्छ? भोलि लगानीकर्ताहरूले यो देशमा लगानीकर्ता तपाईँ हामी जस्तै युवा व्यवसायहरूले लगानी गरेनौँ भने, हामी बाहिरतिर गयौँ भने यो देशमा रहन्छ को? यो चिज चाहिँ आजको प्रत्येक युवाहरूले, प्रत्येक पोलिटिकल पार्टीमा भएको युवाहरूले झकझगाउनु जरुरी छ। र हेर्नुहोस्, तपाईँ सबै नमिलिकन देश बनाउन सक्दैनौँ। देश बनाउनलाई पक्कै पनि प्रत्येक पार्टीहरू, प्रत्येक जनताहरू, प्रत्येक युवाहरू उभिनै पर्छ एक ठाउँमा। एउटा ठाउँमा नउभिकन देश बन्दैन हेर्नुहोस्। र रह्यो कुरा तपाईँले लगानीको कुरा, लगानी गर्न सक्ने ठाउँहरू धेरै छन् हेर्नुहोस्। अहिले पनि देशमा तपाईँको हामी लगभग 12-14 घण्टा अन्धकारमा बसेका छौँ। देशमा तपाईँको यत्रो अथाह जलस्रोतको सम्भावना भएको देश होइन। तपाईँ यहाँ तपाईँ हामी मिल्यौँ भने गर्न नसक्ने भन्ने चाहिँ म देख्दिनँ हेर्नुहोस्। आज एउटा बैंकले सेयर इस्यु गर्यो भने, सेयर निकाल्यो भने त्यहाँ तपाईँको लाइन लाग्छ, त्यहाँ लाखौंको लाइन लाग्छ हेर्नुहोस्। नेपालीसँग पैसाको पनि कमी छैन, पैसा छ हेर्नुहोस्। त्यही पैसा हामी किन राष्ट्रको लागि तपाईँको जस्तो जलविद्युतमा लगानी गर्छौँ होइन, तपाईँको यही पर्यटन सेक्टरमा होटेलहरू, रेस्टुरेन्टहरू होइन, धेरै छ हेर्नुहोस् प्रज्वलजी। अब यो सानो समयमा धेरै कुरा गर्न सक्दैनौँ। मैले देखेको राष्ट्रले जलविद्युत योजनामा जसरी यो तपाईँको अपर तामाकोशी होइन, तपाईँको चिलिमे हाइड्रो पावर आइरहेछ कुरा, यसरी नै अरू किन 5-7वटा 10वटा चाहिँ खोलाहरूमा नयाँ हाइड्रो पावरहरू किन स्टार्ट नगर्ने?
नयाँ हाइड्रोहरू। त्यो जिम्मा सरकारले लिने, लगानीकर्ता सरकार रहने र पब्लिकले पनि पब्लिक को पनि त्यसमा सेयर रहने। त्यो खुल्यो भने पक्कै पनि लगानीकर्ताहरू त्यो प्रति लगानी गर्न इच्छुक हुन्छन्। यहाँ हेर्नुहोस्, प्राइभेट कम्पनीहरूले गरेका चिजहरू सबै चिजहरू सक्सेस छन्, तर त्यही चिज गभर्मेन्ट लेभलबाट इन्भेस्ट गर्दा अथवा गभर्मेन्ट लेभलबाट लगानी गर्दा त्यो चिज धराशायी हुने कारण के? त्यो कारण खोतल्नप्रति हामी लागौँ।
अब तपाईँ एउटा चाहिँ भनौँ नेपाल चेम्बर अफ कमर्सको होइन राजस्व परामर्श समितिको सदस्य पनि हुनुहुन्छ, पक्कै पनि यस्ता अवस्थाहरूलाई यहाँले चाहिँ अध्ययन पनि गरेको हुनुपर्छ।
हजुर,
यहाँहरूको चाहिँ अध्ययनले के देखाउँछ, के चाहिँ हुन्छ नि, what do you think we are lacking, हामीमा चाहिँ के चाहिँ अहिले यति बेला चाहिँ कमी, जुन प्राइभेट सेक्टर र पब्लिक सेक्टरको यहाँले चाहिँ तुलना गर्नुभयो, म कतिपय चिज टड्कारो प्रश्न होला, तर यहाँहरूको बुझाइमा चाहिँ के छ, त्यो के भिन्नताले गर्दाखेरि चाहिँ हामी स्ल्याक आउट भइरहेछौँ त यहाँनिर?
होइन प्रज्वलजी सुन्नुहोस्, हामीले आफ्नो व्यक्तिगत चाहनाहरू, व्यक्तिगत इच्छाहरूलाई मात्रै सोचिराखेका छौँ। सबै म कसैलाई दोष दिन चाहन्न, दोष दिनु पनि हुँदैन। किन भन्दाखेरि हामीले देश र राष्ट्रको लागि सोचौँ, देश जनता र राष्ट्रको लागि सोचौँ। छौँ हामी, हामीसँग छ सम्भावना छ, हामीसँग इच्छा छ, दृढ शक्ति छ, काम गर्न सक्छौँ र गरौँ। सबैले मुठी उठाएर भनौँ, अब हामी देशको लागि केही सोचौँ, नेपालको लागि सोचौँ, होइन? सबैले यो चाहना गर्ने हो भने हामीले चेन्ज ल्याउन सक्छौँ। कसैलाई दोष दिन चाहन्न म, किन दोष दिँदा फेरि हेर्नुहोस् आजको दिनमा एकले अर्कालाई दोष दिने, अर्कोले अर्कोलाई दोष दिने, उसले गर्दा, यसले गर्दा, फलानाले गर्दा, ढिस्कानाले गर्दा, हामी आफै पनि त हो नि त्यसमा। त्यो गर्दा गर्दै तपाईँ हामी पनि त पर्छौँ नि प्रज्वलजी, तपाईँ पर्नुहुन्छ, म पर्छु।
डेफिनेटली जस्तो तर भनौँ न अब हामी सबैले चाहिँ गरौँ होइन, केही चाहिँ परिवर्तन गर्न सक्छौँ, एउटा परिवर्तन लिएर आउन सक्छौँ। हामी एक एकजना नै परिवर्तनको वाहक हो भनेर यदि अहिले हामीले यहीँ तल पिपल बोर्डमा बसेर मात्र नै भन्ने हो भनेदेखि त्यहाँ अर्को 5 जना आउँछन्, त एकजनाले भनेर हुन्छ र भनेर होइन, त एकजनाले चाहिँ चेन्ज लिएर आउँछु भन्नुहुन्छ, त एकजना चेन्ज भएर हुन्छ र भनेर चाहिँ त्यहाँ अरू 5-7 जना उभिने हुन्छन् होइन। तिनीहरूको लागि पनि केही जवाब छ कि सरसँग?
मैले एकदमै जस्तो चाहिँ वैज्ञानिकहरूले नयाँ नयाँ कुराहरू इन्भेन्सन गर्दाखेरि, जस्तो चार्ल्स डार्विनले भनौँ सर्भाइभल अफ the फिटेस्टको जुन सिद्धान्त प्रतिपादन गर्नुभयो, उहाँलाई मान्छेहरूले पागल भनेको थियो हेर्नुहोस्, होइन? अहिले जस्तो डाक्टर केसीले जुन अनसन बस्नुभयो, जुन अनसन गरेर उहाँले आफ्नो देश र जनता राष्ट्रको लागि सायद यो 9औं पटक होला, होइन, म स्योर भएन, उहाँले के को लागि त आज डाक्टर केसीको समर्थनमा व्यापक रूपमा जनमत उर्लिनुको कारण के भन्नुहोस्? के ती सबै जनता पागल हुन्? के डाक्टर केसी पागल हुनुहुन्छ? होइन। गर्ने सुरुवात हामीबाटै गर्ने हो। हेर्नुहोस्, तपाईँले राम्रो काम गर्नुभयो भने तपाईँको पछाडि लाखौं युवाहरू हुन्छ, लाखौं जनता हुन्छ। मैले चाहिँ त्यो देखेको छु। तर हामी अनुशासनमा बस्नु पर्यो। पहिलो कुरा त तपाईँ हामी अनुशासनमा बस्नु पर्यो। अनुशासनमा चल्यो भने पक्कै पनि राष्ट्रले मुहार फेर्नेछ। डिसिप्लिन नै हो सबभन्दा मेन थिङ्स भनेको चाहिँ रुल्स हो। त्यो रुल्स सानो मान्छेलाई पनि लागू हुनु पर्यो, ठुलो मान्छेलाई पनि लागू हुनु पर्यो। देशमा अलिकति हाम्रो देशमा ठुलालाई चैन सानालाई ऐन भन्ने एउटा चाहिँ जुन उखान बुढापाकाले भनेर जानुभएको छ, त्यही भइरहेछ। ठुलाले गल्ती गर्यो भने उसलाई कानुन लाग्दैन, सानो मान्छेले गल्ती गर्यो भने उसलाई कानुन लाग्छ। त्यो चिजले भविष्यमा धेरै ठुलो असर पर्नेवाला छ, होइन? तपाईँ हामी सबै नै अनुशासनमा बस्ने हो भने, नियम पालना गर्ने हो भने देशले काँचुली फेर्नेछ। 10 वर्ष 20 वर्ष लाग्ला, तर जुन दुःख, जुन चाहिँ पीडा हाम्रो जेनेरेसनले, तपाईँ हाम्रो जेनेरेसनले भोग्यौँ नि, त्यो दुःख पीडा हाम्रो छोराछोरीले, हाम्रो बच्चाहरूले नझेलोस्। अहिले लाखौं युवाहरू प्रत्येक दिन तपाईँको चाहिँ लगभग 15 देखि 1700 युवाहरू वैदेशिक रोजगारमा जानुपर्ने अवस्था छ। हामी भन्छौँ यो झुक्दै नझुक्ने नेपालको छोरो, तर नेपालको छोरो कहाँ पुगेर झुकेको छैन प्रज्वलजी? विश्वको हरेक राष्ट्रमा नेपालको छोरो गएर झुकेको छ, काम गरेको छ।
त्यो छोरो नेपालमा काम गर्न हिचकिचाउँछ, त्यही छोरो तपाईँको बाहिर गएर जे पनि गर्न पछि पर्दैन भन्यो। हामीले किन हाम्रै देशमा त्यो काम नगर्ने? हामीले त्यो परिश्रम किन आफ्नै देशमा नगर्ने? आफ्नै गाउँको चाहिँ खोरियाहरू किन नफाड्ने? त्यहाँ किन चाहिँ हामीले फलफुल उत्पादन गर्न सक्दैनौँ? त्यही चिज तपाईँको चाहिँ भनौँ यो साउदी अरब, कतारमा हुन्छ, जहाँ चाहिँ तपाईँको चाहिँ 42-45 डिग्री टेम्परेचरमा होइन, मरुभूमिमा सुन उब्जाउन सक्छन् हाम्रा युवाहरू। तर प्राकृतिक हिसाबले हरेक हिसाबले हामी यति धनी राष्ट्र, हामी जल सम्पदाको हिसाबले होइन, वन जंगलको हिसाबले होइन, पर्यावरणीय हिसाबले हामी कति धनी छौँ। त्यही चिज हामी यहाँ किन गर्न सक्दैनौँ? त्यही फलफुल हामी यहाँ किन उत्पादन गर्न सक्दैनौँ? त्यही चाहिँ भेडा बाख्रा हामीले यहाँ किन चाहिँ चलाउन सक्दैनौँ भने पक्कै सकिन्छ। त्यो कार्य सुरुवात भइसकेको छ। हेर्नुहोस्, धेरै ठाउँमा कार्य सुरुवात भइसकेको छ। अब युवाहरू बाहिर जानु पर्दैन। अबको केही समयपछि अलिकति पोलिटिकल स्टेबल भइदियो भने युवाहरू बाहिर जानु पर्दैन। हामीले बाहिरका युवाहरूलाई चाहिँ रोजगारी दिन सक्छौँ।
तपाईँ अब एक चाहिँ युवा व्यवसायी साथसाथै नेपाल च्याम्बर अफ कमर्ससँग पनि चाहिँ आबद्ध हुनुहुन्छ र यहाँको अनुभव पनि लामो छ। यो अनुभव सबैको आधारमा यहाँ चाहिँ भन्दै हुनुहुन्छ कि अहिले त्यो अब निकट भविष्यमा युवाहरू विदेशिनु पर्ने आवश्यकता रहँदैन होइन। आधारहरू भन्दाखेरि चाहिँ जस्तो यहाँका सम्भावना त एउटा भए होइन, ती सम्भावनालाई चाहिँ हामीहरूले अब रियलाइज गर्ने भनौँ न, अब त्यसलाई चाहिँ यथार्थ मूर्त रूप दिने चाहिँ के छन् त त्यस्ता आधारहरू? जस्तो यहाँले चाहिँ होइन भर्खर पर्यटन, कृषि होइन, विभिन्न चाहिँ व्यवसायहरू औलाउनु भयो। अब यसमा लागि पर्नको लागि चाहिँ बाटोहरू कसरी खुल्दैछन् त? लगानी गर्ने बाटोहरू चाहिँ होइन हामीहरूको लागि खुल्दैछ कि या चाहिँ बाहिरबाट लगानीकर्ताहरू आएर चाहिँ यहाँ हामीहरूको इन्डस्ट्रीहरू इस्टाब्लिस हुँदैछ कि या रेमिटेन्स आएर चाहिँ हामीहरूको इन्डस्ट्रीहरू सुरु हुँदैछ कि, के छन् त ती सङ्केतहरू चाहिँ?
होइन, राज्यले पनि यो सोचेको छ। हेर्नुहोस्, देखिएको छ सम्भावना। राज्यले पनि लगानीका आधारहरू पहिल्याउँदैछन्। त्यो चाहे सायद IT सेक्टरमा होस्, हाइड्रो पावर सेक्टरमा होस्, होइन, तपाईँको कृषि क्षेत्रमा पनि राज्यले अहिले धेरै लगानी गरेको छ। तर त्यो लगानी खेर गइरहेको छ। हेर्नुहोस्, लगानी लगाएको छ, युवा स्वरोजगार के कोषबाट पनि धेरै लगानी गएको छ, तर त्यसको प्रतिफल आएको छैन। प्रतिफल निकाल्नु पर्यो, डेडिकेटेड हुनु पर्यो। जो मान्छेलाई जिम्मेवारी दिएछ त्यो मान्छे डेडिकेट हुनु पर्यो, रिजल्ट निकाल्नु पर्यो। त्यो मान्छेलाई राज्यले विश्वास गरेर दिएको लगानी हो। प्रत्येक गाउँ गाउँमा पैसा पुगेको छ राज्यको, तर त्यो पैसा तपाईँको त्यत्तिकै खेर गइरहेको छ। त्यो पैसालाई युज गर्न सदुपयोग गर्न सकिएको छैन। अहिले तपाईँको हाम्रो बजेट कस्तो छ भने बजेट अन्तिम अवस्थामा आएर मात्रै लागू गर्ने परम्परा जुन हिजोदेखि चलिआएको छ त्यो चेन्ज गर्नु पर्यो। असारमा आएर बजेट सिद्धाउने होइन नि। बजेट त तपाईँको साउनबाट सुरु हुनु पर्यो। साउनबाट कन्टिन्यू सुरु हुँदै सुरु हुँदै गएपछि तपाईँको असारमा त सिद्धिन्छ। त्यसले पो केही रिजल्ट निकाल्छ भन्नुहोस् त। बजेट तपाईँको जेठसम्म वैशाखसम्म काम गर्दैन। त्यो बजेट त्यत्तिकै फ्रिज भएर राखेको हुन्छ, कहीँ थन्किएर बसेको हुन्छ। जब तपाईँको चाहिँ वैशाख लाग्यो, जेठको सुरुवात चरण भयो, अनि तपाईँको हेर्नुहोस् बाटो घाटो पुल पुलेसा खन्न थाल्छन्, बर्खे विकास।
बर्खे विकास। र यहाँनिर चाहिँ कतिजनाले चाहिँ हुन्छ अब यो ठिकै छ, वर्षौंदेखि चल्दै आएको छ यो टाइम फ्रेम होइन, अब यो टाइम फ्रेममा हामीहरू चाहिँ एकदम अडिक अटेस मटेस भएरै बस्नुपर्छ भन्ने छैन। यो टाइम फ्रेम चाहिँ चेन्ज गरिदिउँ नि त, कमसेकम लास्ट मिनटमै काम भयो नि त, बर्खामा त हुँदैन नि होइन। अधिकांश चाहिँ कन्स्ट्रक्सनका कामहरू हुन्छन् विकास अन्तर्गत हुनुपर्ने, र ती सबै आएर चाहिँ बर्खामा हुँदाखेरि न ती चाहिँ दिगो हुन्छन्, न चाहिँ होइन तिनीहरूमा चाहिँ हामीहरू विश्वास गर्न चाहिँ लायक नै हुन्छन्। चाहे सडक होस्, चाहे चाहिँ भवन निर्माणकै कुरा होस्, चाहे जेसुकै होस्, बर्खामा बनाइसकेपछि अलिकति त्यसको चाहिँ विश्वसनीयता चाहिँ कमी नै हुन्छ भन्छन् होइन। टाइम फ्रेमले चेन्ज गरौँ भन्नेहरू पनि छन् नि। यहाँहरूको चाहिँ तौरबाट पनि केही यस्तो चाहिँ छ, मतलब चाहिँ हुन्छ नि चेन्ज गरेर लिएर आउँ। अब यदि चाहिँ यो रुटिनमा हामी चाहिँ चेन्ज गर्न सक्दैनौँ भने let's change the whole time frame.
हो, हामीले त भनेका छौँ, हामीले सरकारका निकायहरूमा गजगजाएका छौँ, जस्तो कामहरू निरन्तर रूपमा गइराखोस्, सरकार चेन्ज हुँदैमा त्यो कामहरू नरोकियोस्। कुनै चिजहरू राम्रा चिजहरू छन् भने अघिल्लो सरकारले गरेको राम्रो काम पछिल्लो सरकारले किन नगर्ने?
होइन।
र यहाँनिर चाहिँ तपाईँले सुरुमा नि भन्नुभएको थियो र हामीहरूको पोलिटिकल एउटा स्टेबिलिटी भयो भनेदेखि हामीले त्यो चेन्ज जुन हामीले आश गरेको त्यो चेन्ज लिएर आउन सक्छौँ र युवाहरू पनि विदेशिनु पर्दैन भन्ने कुरो यहाँले चाहिँ पोलिटिकल स्टेबिलिटीसँग लिएर गएर जोड्नु भएको थियो होइन। कतिजना चाहिँ के भन्छ भने पोलिटिकल स्टेबिलिटी आफ्नो ठाउँमा छ, जस्तो यहाँ पोलिटिकल डिसिजनको कुरा गर्दाखेरि जब स्टेबल गभर्मेन्ट हुँदैन, एउटा गभर्मेन्टले आएर डिसिजन गर्छ, त्यसपछि फ्ल्याट अर्को गभर्मेन्ट आउँछ र कन्टिन्युटी पाउँदैन भन्छन् होइन।
एकदम
तर अर्को एउटा चाहिँ भनाइ के छ भन्दाखेरि तपाईँको पोलिटिकल स्टेबिलिटी आफ्नो ठाउँमा छ, तर त्यो जुन ब्युरोक्रेटिक लेभलको चाहिँ स्टेबिलिटी हुन्छ नि होइन, ब्युरोक्रेटिक लेभलबाट चाहिँ ह्यान्डल गर्नुपर्ने कुराहरू त्यसमा पनि चेन्जेस आउनुपर्छ हामीहरूको नेपालमा।
डेफिनेटली हो,
अनि यो चाहिँ छैन। हामीहरूको चाहिँ मेन चाहिँ कमजोरीको एउटा चाहिँ भनौँ न त्यान्द्रो भनेको यो ब्युरोक्रेटिक लेभल पनि हो भन्छ नि।
एकदमै हो प्रज्वलजी, मैले भन्न चाहेको थिएन, तपाईँले यो कुरा निकाल्नुभयो। ब्युरोक्राट्सले डेफिनेटली सुधार गर्नुपर्ने चिजहरू धेरै छन्। ब्युरोक्राट्स
जस्तो अब हामीहरूले व्यवसाय एउटा चाहिँ भनौँ न इस्टाब्लिस गर्न जाँदाखेरि के कुरा गरौँ, सजिलो छैन नि सर। एउटा युवाले गएर मेरो एउटा व्यवसाय म सञ्चालन गर्छु भन्यो भनेदेखि ऊ मिनिमम पनि 20 ठाउँमा धाउनुपर्छ।
एकदमै।
यसलाई किन सजिलो बनाइदिएन होला र किन पहल भइरहेको छैन होला?
त्यही त मैले सुरुवात चरणमा पनि भने, तपाईँले एउटा कुरा सिस्टम, पहिला त सिस्टम म्यानेज गर्नु पर्यो। सिस्टम छैन नेपालमा, त्यही सिस्टम खोजिरहेछौँ हामीले। त्यो सिस्टम बनाउने निकाय भनेको पक्कै पनि त्यसमा ब्युरोक्राट्सको ठुलो चाहिँ हात हुन्छ। सरकारको भन्दा पनि सरकार देख्नु भएको छ 9-9 महिनामा चेन्ज भइरहेछ। पुरा वर्ष कुनै पनि सरकारले बिताउन पाएको छैन। बिताए पनि तपाईँको यो के भन्छ नि, तपाईँको 10 दिशातिर फर्किएका मान्छेहरूको चाहिँ ओहिरो छ सरकारमा। अनि एउटाको एउटा इन्टेन्सन हुन्छ, अर्कोको अर्को इन्टेन्सन हुन्छ, अनि सबैको इन्टेन्सन नमिल्दा फेरि काम केही भएको देखिँदैन। हेर्नुहोस्, पहिलो कुरो त चेन्जेस त्यहाँ नै हुनु पर्यो, त्यसैले हो चेन्ज गर्ने। र तपाईँले भन्नुभएको जस्तो ब्युरोक्राट लेभलमा पनि धेरै सुधार गर्नुपर्ने चिजहरू छ र ब्युरोक्राट लेभलमा नि तपाईँ हामी जस्तै युवा साथीहरू धेरै पुग्नु भएको छ अहिले। उहाँहरू नै हो भोलिको मुख्य सचिव हुने, सचिव हुने उहाँहरू नै हो। त्यसपछि चाहिँ केही चेन्ज आउला कि? हामीले भोगेका छौँ नि प्रज्वलजी, तपाईँले भोग्नु भएको छ, मैले भोगेको छु। Why not? त्यो सुरुवात सबैले आफ्नो मम भनौँ, आफू आफूबाटै सुरु गरौँ, चेन्ज हुन्छ। हेर्नुहोस्, मैले चाहिँ देखेको छु चेन्ज हुनै पर्छ
नभनेदेखि त अहिलेको यो अवस्थामा तपाईँको युवाहरू होइन अब धेरैजना फ्रस्ट्रेटेड छन्, जो चाहिँ तपाईँको थोर बहुत जोडजाम गरेर होइन आफ्नो चाहिँ केही व्यवसाय यहाँनिर सञ्चालन गरेर त्यो व्यवसायसँग आबद्ध रिस्कहरू झेल्न तयार छु भन्नेहरू आफ्नो ठाउँमा होलान्।
एकदम एकदमै।
कतिजना आफ्नो जे जति बटुल्न सक्छन् बटुलेर अब यो यहाँको रिस्क चाहिँ होइन बरु बाहिरको रिस्क होइन, कमसेकम त्यहाँ ल्यान्ड गरिसकेपछि महिनै पछि तलब त आयो कि चाहिँ यो छोरो बट्टामा आयो होइन, त्यो एउटा रिस्क होइन। किनभनेदेखि अब बसौँ र हेरौँको अर्को रिस्क होइन, त्यो चाहिँ आफ्नो जिन्दगीको समय नै फालिराखौँ होइन। यहाँनिर यो किसिमको चाहिँ चोइसेसहरू लिएर बसेका छन् र यहाँनिर चाहिँ सजिलो बनाइदिएको छैन। अहिले पनि हामीले कुरा गऱ्यौँ होइन, सरकारी तौरबाट जस्तै लोनहरूकै प्रोसेसको कुराहरू गरौँ होइन, जस्तो युवाहरूसँग आइडियाजहरू नभएको होइन, फ्यान्टास्टिक आइडियाजहरू छ यहाँ, तर उहाँहरूले त्यो आफ्नो आइडिया लिएर गएर भनेको ठाउँमा बेच्न सक्नु भएको छैन होइन। ब्याङ्कहरू हामीहरू हेर्छौँ भनेदेखि जुन फाइनेन्सियल इन्स्टिच्युट्सहरू भन्छौँ तिनीहरू सुन्न तयार छैनन् होइन। अहिले नै गएर साँच्चीकै नै उदाहरण दिने भने एक हिसाबले तपाईँको कृषि विकास ब्याङ्कमा कृषिको प्रोजेक्ट लिएर जाने हो भनेदेखि त्यो प्रोजेक्टलाई युवाले लिएर गएको प्रोजेक्टलाई सिरियसली हेरिने त्यो वातावरण पनि छैन अहिलेलाई होइन। तर त्यसैको ठाउँमा हामीहरू घर जग्गा होइन गाडीहरू यिनीहरूमा चाहिँ लगानी गर्छौँ भने सबैले तानेर लिएर गएर आउनुहोस् मेरोमा आउनुहोस् भनेर रातो कार्पेट बिछाउनुहुन्छ। अब यो अवस्थामा हामीहरूले होइन यो सम्पूर्ण चेनलाई कसरी हेर्ने त? अनि युवाहरूले चाहिँ हुन्छ नि अलिकति ल न त यहाँनिर छ नि त मेरो आश होइन, म विदेश जान्छु भने चाहिँ घरखेत लिएर गएर राखेर ड्याङ्ग पैसा आउनलाई चाहिँ गाह्रो छैन। तर यही कृषि प्रधान देशमा बसेर म चाहिँ कृषिसँग आबद्ध अथवा पर्यटनसँग आबद्ध केहीमा व्यवसाय गर्छु भने तिनीहरूलाई किन विश्वास चाहिँ गरिँदैन?
होइन, यो त तपाईँ के हो भने रिजल्ट राम्रो निकाल्न सकेनौँ हामीले। रिजल्ट राम्रो निकाल्ने हो भने ब्याङ्कहरूले मनज्ञ विश्वास गर्छन्। हो, तपाईँले भन्नुभयो जस्तो घर जग्गा गाडीमा ब्याङ्कहरू लगानी गर्न हिचकिचाउँदैनन्, किन भन्दाखेरि त्यसको रिस्क धेरै छैन। भोलि तपाईँले पैसा नतिरेको खण्डमा उसले तानिदिन्छ। तर कृषिमा लगानी गर्दा त तपाईँको के तान्ने, तान्ने आधार के हो? तपाईँले भन्नुभयो जस्तो एउटा युवाहरूले पनि त्यो विश्वास दिलाउन सक्नु पर्यो। पेसेन्ट चाहियो। मेन कुरा तपाईँको चाहिँ धैर्यता भएन भने गर्न सकिँदैन। बिग्रेला एक सिजन बिग्रेला।
होइन, यो त फेरि एक तवरले हेर्दाखेरि यहाँले भन्नु विश्वास दिलाउने भन्ने आफ्नो ठाउँमा छ, तर अब पहिलो पटक व्यवसाय गर्न फ्यान्टास्टिक आइडिया लिएर गएको युवाहरू त फेरि तपाईँको ब्याङ्कमा गएर विश्वास दिलाउने कुरो त फेरि हुन्छ नि, एउटा 20 वर्ष युवाले जागिर माग्न जाँदाखेरि 5 वर्ष अनुभव पेश गर्नु परे जस्तो हुन्छ नि त सर फेरि, होइन?
हजुर हो, एकदमै हो। अब अनुभवको कमी भनौँ, अब कृषिमा लगानी गर्दा तपाईँको सम्भावना के छ भने रिजल्ट कुर्नलाई अलिक टाइम लाग्छ। हामीसँग प्रशस्त इन्सुरेन्स कम्पनीहरू छन्, उनीहरूले त्यो सेक्टरतिर नि ध्यान दिनु पर्यो। कृषिमा पनि इन्सुरेन्स गर्नु पर्यो। जस्तो पशु बिमा भन्ने अहिले आइरहेछ, त्यसरी नै कृषिमा पनि बिमा गरिदिनु पर्यो।
बिस्तारै यो ट्रेन्ड त आउँदैन
त्यो भयो भने चेन्जेस ब्याङ्कले किन विश्वास गर्दैन? ब्याङ्कले जब तपाईँको उसको बिमा छ भने, कृषि बिमा छ भने विश्वास गर्छ। हेर्नुहोस्, आधार छ।
भनेपछि यी आधारको कमीहरूले गर्दाखेरि यो जुन चाहिँ विश्वासको एउटा चाहिँ लिङ्क भनौँ नि, चेनको कमीले गर्दाखेरि नि यो होल इन्भेस्टमेन्ट अनि प्रोडक्सन अनि रिटर्नको चाहिँ एक हिसाबको यो साइकलमा आएको डिस्टर्बेन्सको one of the main causes यो पनि हो।
हो, यो हो, एकदमै हो, एकदमै हो। अब बिमा कम्पनी मैले अघि पनि भने बिमा कम्पनीहरूले पनि अरू सेक्टरहरूमा पनि बिमाका ऊहरू अवधारणाहरू ल्याउनु पर्यो, नयाँ नियमहरू ल्याउनु पर्यो। किन भन्दा त्यहाँ जब तपाईँले जीवन बिमा गर्नुहुन्छ भने त्यसको पनि त बिमा हुन्छ कि हुँदैन र? पक्कै हुन्छ। त्यो बिमा ब्याङ्कले विश्वास गर्छ। कुनै एउटा चाहिँ नाम चलेको बिमा कम्पनीले बिमा गरिदियो भने ब्याङ्कले जति पनि इन्भेस्ट गर्न तयार छ, ब्याङ्कमा खाँदिएर रहेको छ पैसा, लगानीको कमी छैन। हेर्नुहोस्, ब्याङ्कहरूले अहिले तपाईँले भन्नुभएको जस्तो हो, विश्वासको चाहिँ अलिक कमी छ, तर आधार दियो भने त्यसको चाहिँ रिजल्ट निकाल्न सक्यो भने रिजल्ट हो नि, एउटा रिजल्ट निकाल्न सक्यो भने नि प्रज्वलजी ब्याङ्कहरूले दिन्छ। हेर्नुहोस्, तर रिजल्ट निकाल्न पर्यो, तपाईँहरूसँग त्यो धैर्यता हुनु पर्यो, तपाईँ हामीसँग त्यो काम गर्ने रिजल्ट निकाल्ने खुबी हुनु पर्यो,
यहाँले भन्नुभयो भने धैर्यता, होइन?
धैर्यता
कतिपय अवस्थामा चाहिँ हामीहरू धैर्य पनि छैनौँ भन्ने पनि कुरा आउँछ नि युवाहरू, है?
एकदमै हो, एकदमै हो।
हामीहरूले चाहिँ जति चाहिँ इन्भेस्ट गरेको छौँ बाहिर जानको लागि कलेक्टिभ इन्भेस्टमेन्ट, होइन, त्यो इन्भेस्टमेन्टको केही प्रतिशत मात्र हामीहरूले चाहिँ देशमा लगानी गरिदिने हो र धैर्य गर्न सक्ने हो भनेदेखि चाहिँ अहिले जुन हामीहरू बसेर भविष्यमा हामीहरूको चाहिँ हुन्छ नि काया पलट हुनेवाला छ, हामीहरू भविष्य उज्यालो देख्छौँ भन्ने कुरा साँच्चीकै अलिकति नजिक तानेर लिएर आउँथ्यौँ। यो कुरामा विश्वास गर्नुहुन्छ तपाईँ?
म एकदमै विश्वास गर्छु। किन भन्दाखेरि हुन्छ नि, कालो बादलभित्र पनि त्यहाँ उज्यालोको सम्भावना देख्छु। सम्भावना यो मानेमा हामीले अलिकति धैर्य गरौँ। आजको भोलि रिजल्ट निक्लिँदैन प्रज्वलजी, रिजल्ट निक्लिन टाइम लाग्छ, it takes time लाग्ला, 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, तर रिजल्ट त निस्किन्छ नि। हामीले आजको भोलि नै खोज्यौँ भने त्यो चाहिँ सम्भावना देख्दिनँ म। अलिकति टाइम लाग्छ, त्यतिन्जेलसम्म तपाईँ होला घोडा चढ्ने मान्छे त लड्ने हो नि। तपाईँ घोडा चढ्ने जब हिम्मत राख्नुहुन्छ भने तपाईँ लड्न पनि सक्नुहुन्छ। तपाईँ लडिसक्यो भने तब न तपाईँलाई बानी पर्छ घोडा कसरी कुदाउने भनेर। लड्छु भनेर तपाईँ घोडा चाहिँ चढ्नु भएन भने कसरी तपाईँ काम गर्न अगाडि बढ्नुहुन्छ भन्नुहोस् त। हिम्मत राख्नु पर्यो, घोडा चढ्ने हिम्मत राख्नु पर्यो, पहाड पोहोर्ने हिम्मत राख्नु पर्यो। तपाईँ हामीसँग त्यो हिम्मत छ, कतै अन्तर्कुन्तरमा लुकिएको छ, त्यो हिम्मत निकाल्नु पर्छ। अब
पहिला आफूमा त्यो एउटा चाहिँ आँट हुनु पर्यो, हिम्मत हुनु पर्यो र विश्वास पनि हुनु पर्यो जहाँसम्म लाग्छ, होइन?
एकदमै एकदमै
जब हामी आफैमा चाहिँ त्यो विश्वास छैन, आफैले चाहिँ गरेको काममा हामीहरू चाहिँ आफै धुकसुकाउँछौँ भने अरूले विश्वास गर्ला भन्ने त कुरै भएन नि।
हो, टार्गेट बनाउनु पर्यो, फोकल पोइन्ट यो हो, म यहाँसम्म एचिभ गर्न सक्छु भनेर टार्गेट बनाउनु पर्यो। टार्गेटै नबनाइकन, योजनै नबनाइकन, योजनाविहीन हिसाबले लाग्यो भने सकिँदैन। योजना त बनाउनु पर्यो। एक वर्षमा म यो गर्छु, त्यसपछि दोस्रो वर्षमा यो गर्छु, तेस्रो वर्षमा यो गर्छु, यसरी मेरो जाँदै जान्छ भनेर एउटा चाहिँ प्याराग्राफ त बनाउनु पर्यो, होइन? ठिक छ, एक वर्षमा चाहिँ यो निकाल्नला रिजल्ट, त्यसपछि सेकेन्ड इयरमा यो गरौँला, चेन्जेसहरू के गर्नुपर्छ, सिक्दै जाने हो। गर्दै जाँदा सिकिन्छ पनि, गर्दै नगरे त सिकिँदैन। काम गर्दै जाँदा, व्यवसाय गर्दै जाँदा सिक्ने हो, होइन भन्नुहोस् त? के सुधार
यहाँले भनेको जस्तो घोडा चढ्ने मान्छे नै लड्ने हो।
हो नि,
र फेरि एउटा चाहिँ के भन्दाखेरि हामी युवाहरूको तातै खाउँ जल्दै मरौँ भन्ने एउटा मानसिकता छ नि, होइन? यहाँ इन्स्टेन्सियस रिजल्ट, होइन?
हो
त्यसले गर्दाखेरि पनि अहिले हामीले कतिपय अब इन्स्टेन्ट कफीदेखि लिएर हुन्छ नि इन्स्टेन्ट क्युकम्बरसम्म देखिसकेका छौँ सर। आज बेलुका इन्जेक्सन लगायो भने भोलिपल्ट होइन लामो ठुलो हुने इन्स्टेन्ट सबै।
एकदमै
तर यहाँनिर चाहिँ यो जुन धैर्यको कुरा गऱ्यौँ हामीहरूले, होइन, यो धैर्य चाहिन्छ। र साथै यो जुन सक्सेसको ग्राफ हुन्छ नि, यो सक्सेसको ग्राफ पोइन्ट एबाट पोइन्ट बीमा पुग्दा सधैँ सिधा हुन्छ भन्ने छैन नि त, होइन सर? यो तलमाथि गर्छ, हराउँछ, गोलो खान्छ, गोलमोल लिन्छ, कहिलेकाहीँ चाहिँ बिलौला बिलौला जस्तो गर्छ।
तलमाथि हो,
त्यो बेलामा हो नि होइन चाहिने त। स्पेसली चाहिँ जो युवा व्यवसायीहरू हुनुहुन्छ, जो चाहिँ एउटा नयाँ क्षेत्रमा हात हाल्छु भनेर आउनु भएको छ, कतिपय अवस्थामा त उहाँहरूले त्यो क्षेत्रमा अनुभव बटुलेका कोहीहरू भेट्दा पनि भेट्नु हुँदैन होला। त्यो बेलामा आफै चाहिँ हुन्छ नि पथ प्रदर्शक हुँदै त्यो युवाले चाहिँ आफूमा चाहिँ त्यो एउटा मच्योरिटी लिएर आउनुपर्छ होला सायद, होइन?
हो, एकदमै। तपाईँको म त भन्छु जस्तो युनिटी अलवेज विन। तपाईँ हामी 5जना युवा साथीहरू मिल्यौँ भने हामीसँग एउटा पावर त आउँछ प्रज्वलजी। तपाईँसँग एउटा ढङ्गको आइडियाज होला, मसँग एउटा ढङ्गको आइडियाज होला। सबैलाई त्यो सबै आइडियाजलाई किन एउटा चाहिँ कलेक्टिभ पावर नबनाउने? 5जना साथीहरू मिलौँ त, 5जना साथीहरूले हिम्मत गरौँ न, 5जना साथीहरूले लगानी गरौँ न, धेरै लगानी नगरौँ, 1-1 लाख लगानी गरौँ, 5 लाख त भयो भनौँ, 5 लाखले केही काम त गर्न सकिन्छ। तपाईँ एकजनाले 1 लाख लगानी गर्नु र 5जना साथीहरूले 5 लाख लगानी गरौँ भनौँ, अलिकति बढाएर भनौँ, 1-1 करोड 5जना साथीहरूले 5 करोड निकालौँ त कति काम गर्ने, के के गर्ने? तपाईँ हामीसँग एउटा चाहिँ त्यो क्षमता चाहिँ निकाल्नुपर्छ। अब तपाईँ हामी युनाइटेड भयो भने गर्न सकिन्छ, अलग अलग ढङ्गले गर्न नसकौँला, त्यसमा धेरै बल पुग्छ। बलले नै हो जित्ने, बलियो मान्छे नै हो टिक्ने, कमजोर मान्छे त लर्खाउँदा ढल्छ। त्यो बल केमा आउँछ त भन्दाखेरि एकतामा बल आउँछ। तपाईँसँग एउटा पावर, मसँग एउटा पावर, अर्को साथीसँग एउटा पावर, 5जना साथीहरू मिल्दा के पावर आउँदैन भन्नुहोस् न। सेयर गरौँ, 5जना साथीहरूको आइडिया सेयर गरौँ, प्रब्लमहरू हेरौँ, समस्याहरू के के छन्, समस्याहरूसँग जुधौँ। समस्या त आउँछ नि, अब्सट्याकल्सहरू हुँदैन र होइन? एउटा तपाईँले भन्नुभयो, एउटा पाइलटले प्लेन चलाउँदा कति अब्सट्याकल्सहरू आउँछ भन्नुहोस् त। जहिले नि मौसमले साथ दिँदैन नि, मौसममा फेरबदल भइराखेको हुन्छ, तर उसले हिम्मत हार्दैन। उसले हिम्मत हार्यो भने त हेर्नुहोस् त प्लेन क्र्यास हुँदैन। उसले हिम्मत हार्नु भएन नि। हो त्यस्तै हो, हामीले व्यवसाय गर्दा, हामीले जीवन चलाउँदा हिम्मत त हुनु पर्यो नि। अब्सट्याकल्सहरू आयो भने जुझ्नु पर्यो, समस्याहरूसँग जुझ्नु पर्यो, कहाँबाट त्यसको चाहिँ निकास निकाल्न सकिन्छ, निकासको बाटाहरू खोज्नु पर्यो, होइन र?
पक्कै पनि, पक्कै पनि। यहाँ हामीहरू उही पुरपुरोमा हात लाएर अब कस्तो देशमा जन्मिएछ, कस्तो चाहिँ भाग्य रहेछ, यहाँनिर यस्तै रहेछ भन कल्पिराख्ने चाहिँ समय रहेन, होइन?
एकदमै
आफूसँग जे छ, जति छ स्रोत साधन समय, होइन, त्यो हामीहरूले लगानी गर्नु पर्यो, विश्वास हुनु पर्यो आफूमा, र त्यो विश्वास अरूमा पनि हामीहरूले चाहिँ बाँड्न सक्नु पर्यो र जित्न सक्नु पर्यो, होइन?
हजुर,
यो भयो भनेदेखि चाहिँ हामीहरूले चाहिँ युवा व्यवसायी जो अहिले चाहिँ नयाँ जेनेरेसन भन्ने हिसाबले आइरहेका छौँ र जो चाहिँ एकदमै क्रिटिकल पोइन्टमा भन्छौँ, सबभन्दा चपेटमा परेको स्यान्डविच जेनेरेसन भन्छौँ नि, होइन?
एकदमै हो
माथिकाले पनि हामीहरूले तल हेर्ने, तलकाले पनि हामीहरूलाई माथि हेर्ने, होइन?
हो
एकदमै अप्ठ्यारोमा परेको र सायद चाहिँ धेरै होइन कालखण्डहरूको पनि चाहिँ स्वाद पाएको यो जेनेरेसनको लागि चुनौतीको त कमी छैन, तर चुनौतीलाई चाहिँ हामीहरू कसरी निखार लिएर आउने भन्ने चाहिँ यो मौका हो भनेर हेर्नु पर्यो यसलाई, होइन त सर?
हो।
लास्टमा
म त तपाईँको के भन्छु भने हामी नेपाली युवा साथीहरू, युवा व्यवसायी साथीहरू विश्वभरि छरिएर रहेका छौँ। विश्वमा तपाईँको जस्तो तपाईँलाई मानिलिनुहोस्, अहिले हाम्रो एनआरएनको अध्यक्ष हुनुहुन्छ शेषकले, उहाँले अस्ट्रेलियामा गएर त्यहाँको तपाईँको चाहिँ करोडपतिको सूचीमा हुनुहुन्छ। कसरी गर्नुभयो? इक्जाम्पल लिउँ न। हामीले ती साथीहरूलाई आह्वान गरौँ जो चाहिँ तपाईँ विश्वभरि छरिएर विश्वभर लगानी लगाएर त्यसबाट रिटर्न लिएर बसेका छन्, होइन? त्यो लगानी केही हदसम्म नेपालमा पनि गरौँ। हामीले उहाँहरूलाई आह्वान गरौँ, आउनुहोस् साथीहरू, देशको लागि सोचौँ। अहिले पनि सोचेन भने कहिले सोच्ने? अहिले पनि नगरे कहिले गर्ने? आज तपाईँ देश बाढीको चपेटामा परेको छ। जहाँसुकै देख्नुभयो, तपाईँले न्युज पनि हेर्नुभयो होला, जहाँसुकै समस्या छ। राज्य कहाँ छ? सबैले खोजेको छ। राज्यलाई मात्रै खोज्ने होइन, त्यहाँ हाम्रो पनि दायित्व हुन्छ। हामी कहाँ छौँ? हामीले के गर्यौँ? हामीले पनि त गर्नु पर्यो, तपाईँ हामीले पनि त गर्नु पर्यो नि। सक्छौँ, आह्वान गरौँ, सबैलाई आह्वान गरौँ, नआउने के छ र? जस्तो 2-4 दिन अगाडिको न्युज मात्रै मैले हेरेँ, हाम्रो पुन्जी, महावीर पुन्जीले आह्वान गर्नुभयो। आह्वान गरेपछि उहाँले एउटा चाहिँ बनाउनु भएको छ, कलेक्टिभ मनी बनाउँदै हुनुहुन्छ। डेफिनेटली महावीर पुन्जीलाई हामीले सहयोग गर्नुपर्छ, खोजौँ हामी उहाँलाई, उहाँको आइडियाजहरू छ। उहाँले त्यो विकट चाहिँ म्याग्दीमा, पर्वतमा होइन, IT सेक्टरमा त्यति राम्रो काम गरिरहनु भएको छ। उहाँलाई राज्यले किन लगानी नगर्ने?
एक्ज्याक्टली। र राज्यले भन्दाखेरि पनि राज्य आफ्नो ठाउँमा छ र यहाँले भनेको जस्तो हामी जनताले पनि किन लगानी नगर्ने होइन?
गरौँ, किन नगर्ने?
हामी कति मात्र चाहिँ तपाईँको इन्डियन आइडल बनाउनको लागि लगानी गर्ने र इन्डियन डान्स इन्डिया डान्सको चाहिँ स्टार पैदा गर्नको लागि हामीहरू लगानी गर्ने।
हो, डेफिनेटली।
अब हामीहरूको महावीर पुनहरूलाई पनि हामीहरू लगानी गर्ने समय आयो नि, त्यो जिम्मेवारी त हाम्रो पनि हो नि।
त्यस्ता महावीर पुनहरू 75वटा जिल्लामा किन नजन्माउने? एकजना महावीर पुनले एउटा तपाईँको चाहिँ त्यहाँ राष्ट्रियले चेन्ज ल्याउनु भएको छ सूचनाको क्षेत्रमा, भने त्यो चिज 75वटा जिल्लामा किन नगर्ने?
एक्ज्याक्टली।
नसकौँला 75वटा जिल्लामा, 75वटा गाउँमा किन नगर्ने?
सुरुवात किन नगर्ने होइन त?
सुरुवात किन नगर्ने? म त भन्छु सुरुवात गरौँ, लागौँ साथीहरू, विश्वभर छरिएका साथीहरू लागौँ, लगानी लगाउँ, नेपालमा लगाउँ, छ त्यहाँ रिजल्ट निक्लिन्छ, राम्रो रिजल्ट निक्लिन्छ, धैर्य गरौँ।
धैर्य गरौँ। Thank you Durgalal Shresthaji, यहाँको समयको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद प्रज्वलजी, तपाईँले मेरो विचारहरू राख्न यो एउटा सुवर्ण मौका दिनुभयो। आगामी समयमा पनि यसरी सम्झनुहुन्छ होला। मैले आफ्नो विचारहरू तपाईँको रेडियो कान्तिपुर मार्फत आज विश्वभर जुन राख्ने मौका पाएँ, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you. आज कार्यक्रम रेडियो टकमा हामीले कुराकानी गर्यौं युवा व्यवसायी तथा समाजसेवी दुर्गालाल श्रेष्ठज्यूसँग र यो कुराकानी सँगसँगै आजको लागि भने कार्यक्रम रेडियो टकबाट प्रस्तुत म प्रज्वलले अनि प्राविधिक मित्र हाम्रा नवराज भण्डारीज्यूले पनि बिदा मागेर जाने समय भएको छ। हामीहरूको पुनः भेटघाट हुनेछ कार्यक्रम के छ नेपाल बुधबारको समयमा 1 बजे कान्तिपुर डायरीपछि र राति पुनः भेट हुनेछ कार्यक्रम I love you हेरिनमा म आउनेछु भूमिकाको साथमा। त्यतिन्जेलसम्मको लागि भने सम्पूर्ण रेडियो टक टिमलाई अनि हाम्रा अतिथिलाई बिदा दिनुहोस्। नमस्कार अनि शुभ दिन।